लोकसेवा आयोगले आर्थिक वर्ष 83-84 को लागि पदपूर्तिसँग सम्बन्धित वार्षिक कार्यतालिका प्रकाशन गरेको छ र यो कार्यतालिका बमोजिम अब यो नेपालमा रहेका चारवटा सरकारी बैंकहरू नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक लिमिटेड र नेपाल बैंक लिमिटेड, यी चारवटा सरकारी बैंकहरूको यो आर्थिक वर्ष यो 83-84 मा कुन महिना कुन बैंकको भ्याकेन्सी खुल्छ त भन्ने विषयमा मैले तपाईहरुलाई यस भिडियोमा सरसर्ती छोटो समयमा छोटो मिठो जानकारी लिएर आएको छु। भिडियोलाई पुरै हेर्नुहोला, भिडियो छोटै छ तर निकै महत्त्वपूर्ण भिडियो रहेको छ। यदि तपाईहरु यो सरकारी बैंकको तयारी गरिरहनु भएको छ भने तपाईहरुले त्यही अनुसार यो कार्यतालिका अनुसारै तयारी गर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। अब यो कार्यतालिका अनुसार तपाईहरुलाई म भिडियोमै प्रवेश गर्छु। यहाँनिर तपाईहरुले यो 5 नम्बर बुदामा देख्न सक्नुहुन्छ। 5 नम्बर बुदामा यहाँ लेखिएको छ नेपाल राष्ट्र बैंक भन्ने छ, जुन यो गुठी संस्थानको मुनिपट्टि लेखिएको छ। यो नेपाल राष्ट्र बैंकको चाहिँ असोज अथवा कार्तिकमा, यो 2083 को असोज अथवा कार्तिकसम्ममा नेपाल राष्ट्र बैंकको भ्याकेन्सी आउने भनेर उल्लेख गरिएको छ। त्यसैगरी 6 नम्बर बुदामा हेर्नुभयो भने 6 नम्बरको कोलममा त्यहाँ राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेड सँगसँगै छन्, तलमाथि छन्। अब यो तीनवटा, यो राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास र नेपाल बैंकको कार्तिक अथवा मङ्सिरसम्ममा भ्याकेन्सी खुल्छ भनेर चाहिँ यो कार्यतालिकामा उल्लेख गरिएको छ। अब यो भ्याकेन्सी चाहिँ यो के को खोल्ने हो भने यो चाहिँ मेन एक्जामको लागि चाहिँ भ्याकेन्सी खोल्ने हो। यो चौथो तह अथवा पाँचौँ तहको लागि चाहिँ मेन एक्जामको लागि तपाईहरुको भ्याकेन्सी खोल्ने हो, लिखितको लागि। किनभने तपाईहरुको यो चौथो तह त्यसै गरी पाँचौँ तहको यो बैंकहरूको पनि चौथो तह पाँचौँ तहको तपाईहरुले मेन एक्जाम दिनको लागि जुन यो लोकसेवा आयोगबाट एकीकृत पूर्व योग्यता परीक्षा भन्ने यो परीक्षा भएको हुन्छ, त्यो परीक्षामा तपाईहरु पास हुनुहुन्छ भने मात्रै, त्यो परीक्षामा तपाईहरु पास जो जति हुनुभयो उहाँहरूले मात्रै त्यसपछिको जुन यो मेन एक्जाम दिन पाउनुहुनेछ। त्यो पूर्व योग्यता परीक्षा चाहिँ तपाईहरुले लोकसेवा आयोगले भ्याकेन्सी खुलाउँछ, त्यो भ्याकेन्सीमा तपाईहरु पूर्व योग्यता जुन चौथो तह पाँचौँ तहको पूर्व योग्यता परीक्षामा फारम भरेर एक्जाम दिएर तपाईहरु उत्तीर्ण हुनुपर्ने हुन्छ। त्यो जो जति उत्तीर्ण हुनुहुन्छ उहाँहरूले मात्रै चौथो तह र पाँचौँ तहको एक्जाम दिन पाउनुहुनेछ। यो बैंकहरूको पनि, किनभने बैंकहरूलाई पनि यो सङ्गठित संस्थानमा राखेको छ, त्यो भएर सङ्गठित संस्थानको तपाईहरुले चौथो तह पाँचौँ तहको पूर्व योग्यता परीक्षा पास नगरिकन यो बैंकहरूको पनि लिखित परीक्षा जसलाई मेन एक्जाम भनिन्छ, त्यो मेन एक्जाम दिन तपाईहरुले पाउनुहुन्न। त्यसकारण पनि यो निकै नै महत्त्वपूर्ण रहेको छ। मैले तपाईहरुलाई सुरुमै यसरी जानकारी गराएँ। हाललाई चौथो र पाँचौँको मात्रै यो पूर्व योग्यता परीक्षा हुने कुरा यो वार्षिक पदपूर्तिको कार्यतालिकामा उल्लेख गरिएको छ। अब आगामी समयमा त अब छैठौँ सातौँको पनि हुने कुरा छ, तर अहिले हाललाई भने यहाँ तपाईँले यहीँ देख्न सक्नुहुन्छ पूर्व योग्यताको चाहिँ यो पाँचौँ र चौथोको मात्रै हुने कुरा छ। हुन त मैले त्यसको भिडियो यसभन्दा अगाडि नै अपलोड गरिसकेको पनि छ युट्युब च्यानलमा, तपाईँहरूले त्यो पूर्व योग्यताको परीक्षाको पनि भिडियोहरू हेर्न सक्नुहुनेछ। र यति नै जानकारी गराएँ मैले, कुन महिना कुन बैंकहरूको भ्याकेन्सी आउँछ भनेर जानकारी गराएँ। र मेन कुरो भनेको पूर्व योग्यता परीक्षा, प्री क्वालिफाइङ एक्जाम भन्छ, त्यो पूर्व योग्यता परीक्षा चाहिँ तपाईँहरूले पास गरेको हुनै नै पर्यो चौथो र पाँचौँको लागि हाललाई। त्यो पास नगरिकन तपाईँहरूले यो जुन यो खोल्ने जुन असोज कार्तिक अथवा कार्तिक मङ्सिरमा खोल्ने यो चारवटा सरकारी बैंकको चौथो तह अथवा पाँचौँ तहको मेन एक्जाम दिन चाहिँ तपाईँहरूले पूर्व योग्यता परीक्षा पास गरेकैले मात्रै पाउनुहुन्छ। र अन्य भिडियोहरू पनि युट्युब च्यानलमा यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेका छन्, तपाईँहरूले युट्युब च्यानलमा गएर ती भिडियोहरू पनि हेर्नुहोला। र ती भ्याकेन्सी आएपछि ती भ्याकेन्सीका भिडियोहरू पनि आउँछन्। सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।